रवि लामिछाने अब प्रधानमन्त्रीको रूपमा अघि सर्दैछन् बालेन शाहलाई ब्याक गरेर। जुन अहिले पछिल्लो समयको अहिलेको परिस्थिति हेर्दा रवि लामिछानेको जुन त्यो मुद्दा थियो सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण, त्यो पनि फिर्ता हुन थालेको छ अदालतबाट। अब रवि लामिछानेलाई प्रधानमन्त्री बन्नलाई कुनै कुराले रोक्ने अवस्था छैन। त्यस कारणले अब रवि लामिछानेले नै बालेन शाहलाई पछाडि सारेर आफू प्रधानमन्त्री बन्ने बाटोमा अघि बढ्यो भन्ने कुरा आइरहेछ अहिले। फेरि
म त प्रष्ट भनिदिन्छु, अहिलेको यो म्याच्योरनेस बालेन शाहलाई मात्रै जिम्मेवारी गरेको, रवि लामिछाने होइन। रवि लामिछाने तिमी पार्टीकै अध्यक्ष बनेर बस,
प्रधानमन्त्री बन्ने कुचेष्टा नगर।
चेष्टा यो 5 वर्ष चेष्टा नगर। यो 5 वर्ष तिमीले उथलपुथल गर्ने काम गर्छौ भने, यदि तिमी मोह नै छ भने तिमी अर्को पटक प्रधानमन्त्री हो। तिमीले, तिम्रो पार्टीले, अहिले वर्तमान सरकारले, बालेन सरकारले जब सक्षमता दिनेछ राष्ट्रलाई, त्यसपछि तिम्रो पालो आउनेछ। अन्यथा तिमी अहिले गुटबन्दी गरेर तिमी जान्छौ र मोह लिन्छौ, पदीय मोह लिन्छौ भनेदेखि त्यो दुर्भाग्यमा परिणत हुनेछ।
रवि लामिछानेले अहिले हतार गर्नुहुँदैन।
किनभने यो कुरा चाहिँ तिम्रा विरोधी पक्षधर छिमेकी मुलुकले तिमीलाई, तिम्रो चाहिँ पार्टीलाई कमजोर बनाइदिइसकेपछि, तिमीलाई छिन्न भिन्न बनाइदिइसकेपछि तिमीबाट लिने स्वार्थ चाहिँ उनीहरूले लिइहाल्छन् अनि तिमी पनि गए गुजुरको किरासरा हुनेछौ। तिम्रो त्यो त्यहाँ औचित्य हुने छैन त्यतिखेर। त्यस कारण चाहिँ म नागरिकको हैसियतले यो बुढो मान्छेले तिमीलाई केही टोक्न गइरहेको छु, भन्ने मात्रै होइन, तिमीलाई टोक्न गइरहेको छु, एवार गरिरहेको छु कि तिमीले अहिलेको वर्तमान परिस्थितिमा नागरिकलाई बलियो बनाउने उपाय गर।
होइन, भएर पनि नभएको हुनुभन्दा त बरु नभएकै जाति भने जस्तो। रवि लामिछाने अहिले पार्टीको अध्यक्ष हुनुहुन्छ, शक्तिशाली पार्टीको दुई तिहाईको पार्टीको अध्यक्ष हुनुहुन्छ, तर पावर रवि लामिछानेसँग केही छैन। बालेन शाहले रवि लामिछानेले भनेको केही मान्दैन।
नो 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 no, यो म मान्नै सक्दिनँ, म मान्नै सक्दिनँ।
अनि
पार्टीको अहिलेको बहुमतको सरकार बनाउने पार्टी त्यो केही पनि छैन, म पावरलेस छु भन्नु चाहिँ त्यो उहाँको मनस्थिति हुन सक्ला। र केही
जनताले पनि त्यसरी हेरेका छन्।
व्यक्तिहरूले मिडियागिरी गरेर मिडियाबाट उथलपुथल, राष्ट्रलाई उथलपुथल बनाउने परिस्थिति हुन सक्छ।
रवि लामिछानेसँग पावर छ त त्यसो भए अहिले?
उहाँसँग पावर मात्रै होइन, सब कुछ छ। उहाँले चाहनुभयो भने राष्ट्रको काया पल्टिन्छ। सरकारलाई खलबेलाउने कुरा उहाँले गर्नु भएन।
होइन, सरकारले मान्दैन बालेन रविले भनेको। अनि बालेन शाहले रविले भने मान्छन्?
किन नमान्ने? एउटा कुरा, यदि म चेयरमा बसेँ, मेरो घर बनाइदेऊ, मेरो छोरीलाई यहाँ नोकरी गराइदेऊ, जबरजस्ती क्रोनिक छोरीलाई, क्रोनिक छोरालाई यो बनाइदेऊ, ऊ बनाइदेऊ, मलाई सम्पत्ति जोडिदेऊ, मलाई गाडी किनाइदेऊ भने त्यो त सरकारले गर्दैन नि त।
कुरै गर्न चाहँदैनन् रे के बालेन शाह रवि लामिछानेसँग अहिले, किन?
होइन, त्यस्तो हुनै सक्दैन, त्यस्तो हुनै सक्दैन। एउटा कुरा के अस्ति त्यहाँ हाउसमा कुरा के निक्ल्यो भने राष्ट्रपतिले नीति तथा कार्यक्रमको चाहिँ एउटा चाहिँ सानो वक्तव्य दिए।
हो।
अब त्यो राष्ट्रपतिले वक्तव्य दिइसकेपछि राज्यको सरकारले गर्नुपर्ने दायित्व के त? सम्पूर्ण हाउसका सदस्यज्यूहरूले, माननीय सदस्यज्यूहरूले आफ्नो आफ्नो भिजन दिन्छन्। सबैको भिजन चाहिँ त्यहाँ टेकल गरिएको हुन्छ, रेकर्ड हुन्छ। त्यो हाउस अफ कमनले त्यसलाई चाहिँ छानबिन गर्छ, सल्लाहकार बढी राख्छन्। प्रधानमन्त्रीले सल्लाहकार बढीलाई त्यसलाई दिइरहेको हुन्छ, सल्लाहकार बढीले त्यसलाई छानबिन गरिरहेको हुन्छ। यदि प्रधानमन्त्रीले सानो सानो कुरामा सदस्यज्यूहरूसँग झगडा गर्दै जाने, सदस्यहरूले चाहिँ भोलि टेबल ठटाउने, टेबल ठटाएको भरमा उसले भन्नै पर्ने बाध्यता गराइदिने, त्यतापट्टि सानोतिनो कुरामा उहाँ गुलमिल भएर बसिदिनु भयो भने उहाँले केही पनि गर्न सक्नु
प्रधानमन्त्री संसदप्रति जवाबदेही हुनुपर्छ कि पर्दैन?
पर्छ, पर्छ।
खोइ त भएको
त्यो होइन, उहाँले दिने भनेको सधैँ गएर जी हजुरी सांसदहरूको जी हजुरी तिम्रो स्वार्थ के छ मैले पूर्ति गरिदिनु पर्छ कि भनेर तेल लगाउने होइन।
छैन अहिलेसम्म।
ती सांसदज्यूहरूले दिएको चाहिँ जुन सुझावहरू हो त्यसको कलेक्सन गरेर ती महत्त्वपूर्ण कुराहरूमा त्यहाँ धेरै जसो महत्त्वपूर्ण कुराहरूको छलफल हुन्छ, पग पगमा छलफल हुन्छ, एउटा एउटा शब्दमा छलफल हुन्छ।
प्रतिपक्षले उठाएको प्रश्नको जवाफ दिन नपर्ने प्रधानमन्त्रीले अहिले पर्दैन।
अहिले पर्दैन, लास्टमा यो सम्पूर्ण सदस्यज्यूहरूले दिइसकेपछि त्यसमा क्यालकुलेसन हुन्छ र त्यो दिन सही दिन आउँछ। अनि उसले चाहिँ सबैको कपिराइट गरेर अनि एकमुष्ट जवाफ दिने हो प्रधानमन्त्रीले। प्रत्येक व्यक्तिको ले दिएको जवाफमा एउटा एउटा गरेर त मन्त्री परिषद छ, मन्त्रीहरू छँदैछन् नि, आफ्नो फ्याकल्टी त छँदैछ नि त्यहाँ।
तर एउटा रहस्यमय कुरा छ नि त अहिले।
प्लिज प्लिज प्लिज, आफ्नो फ्याकल्टी अनुसार मन्त्रीहरूले दिने हो त्यो कुरा पनि। तर नीति तथा कार्यक्रमको निमित्त एकमुष्ट प्रधानमन्त्रीले दिने हो। त्यहाँ छलफलमा गएर क्रोनिक बनेर प्रधानमन्त्री, किनभने जर्जर भएको अवस्थामा छ यतिखेर चाहिँ बाह्य शक्तिहरू, बाह्य देशको शक्तिहरूले गिद्ध दृष्टि दिइरहेछन्।
हो।
देशलाई, सिङ्गो देशलाई बचाउनु छ। पार्टीले यो कुरा नबुझिकन कसैको इसारामा कसैलाई चाहिँ को उसमा त प्रधानमन्त्री हुनुपर्छ, अब तँलाई चाहिँ यति पैसा ला भनेर भन्छ भनेदेखि त्यो देशको निमित्त एउटा चाहिँ ठुलो आघात हुन सक्छ। कहीँ रवि लामिछानेजीले त्यस्ता व्यक्तिहरूसँग साँठगाँठ गरेर यदि सरकारलाई नै कोल्याप्स बनाउने उपाय गर्नुहुन्छ र आफ्नै पार्टीलाई कुठाराघात गर्नुहुन्छ, ऊ पार्टीको लिडर हुनै सक्दैन त्यतिखेर।
यदि रवि लामिछानेले बालेनको सरकार ढालेर आफू प्रधानमन्त्री बन्ने कुचेष्टा गर्छ भने रवि लामिछाने गद्दार हो।
अहिले यो 5 वर्ष नागरिकले बालेन शाहको नाममा चाहिँ छप्पा लगाएका हुन्, बालेन शाहको नाममा छप्पा।
बालेन शाहको नाममा हो।
रवि लामिछानेले त्यो कुरा नबुझे पनि हुन्छ हो, बालेन शाहकै कारणले हो, होइन
यो अहिलेको परिवर्तन आएको बालेन शाहकै कारणले हो, रविको कारणले होइन। रविको कुनै योगदान छैन।
छ, त्यो योगदान छैन भन्दिनँ म, योगदान छ। नागरिकले रवि लामिछानेलाई पनि पत्याएका छन्, माया गरेका छन्।
हो,
त्यो मायाको अर्को अर्थ चाहिँ उसलाई अहिले प्रधानमन्त्री होइन।
रविलाई रोकेको त।
अहिले पार्टीमा रहेर देशको अमन चैन सम्पूर्ण आफ्ना सांसदहरूलाई जिल्ला जिल्लामा पठाएर जिल्ला बलियो बनाउनलाई हो, डेटा सिस्टमलाई बलियो बनाउनु हो। नागरिकको पुरै लेखाजोखा अहिले भर्खरै सुकुम्बासीको कुरा आएको छ।
हो, यो सुकुम्बासीको कुरामा चाहिँ तपाईँको के छ धारणा?
सुन्नु सुन्नु, पहिलो प्रथम त सुकुम्बासी भन्ने शब्द के हो यो सरकारले बुझ्नुपर्छ नि त,
सुकुम्बासीको बिचल्ली बनाएको छ बालेन शाहले अहिले, किन होइन?
होइन?
रवि लामिछानेले छाती थाप्छु भन्थे।
हिजो त केही पार्टीहरूले आफ्नो स्वार्थपूर्ति गर्नको निमित्त तिनलाई चाहिँ जबरजस्ती नदीका बेल्टमा जहाँ जहाँ अप्ठ्यारा छन् त्यहाँको बेल्टमा देशको अमन चयनलाई बर्बाद गर्नु, गुन्डागिरी गर्न, दुनियाँभरि गर्नको निमित्त प्रयोग गरिएको थियो।
हो,
त्यो कुरा चाहिँ छर्लङ्ग सबै नेपालीलाई छर्लङ्ग छ।
विकल्प नदी बिचल्ली पारे नि त।
र त सुकुम्बासी भन्ने शब्द के हो त्यो बुझ्नुहोस् मिडियाका दाजुभाइ दिदीबहिनीहरूले। मिडिया एकदम टटकारो अवस्थामा हुनुपर्छ यतिखेर। सुकुम्बासी भन्ने शब्द कंगाल शब्द हो। कंगाल शब्द भनेपछि के नेपालीलाई त्यो कंगाल शब्दबाट घृणित हुनु, घृणा लाग्दैन, घृणा हुनु पर्दैन? एउटा नागरिक यदि कंगाल छ भने त्यसलाई कुन अवस्थामा त्यसलाई ट्रेनिङ दिएर हुन्छ, एउटा छाप्रो मात्रै दिएर हुँदैन, उसलाई आश्वासन मात्रै दिएर हुँदैन, उसलाई निचोरेर हुँदैन, उसलाई चाहिँ परिपक्व ढङ्गले उसलाई दक्ष बनाएर बाँच्ने आधार र एक मानव पेटभरि खाएर एउटा सुकिलो कपडा लगाएर शिक्षा लिने वातावरण र आफ्नो परिवारलाई चाहिँ वेल भनौँ नभनौँ सामान्य तरिकाले पनि बाँच्न पाउने अधिकार हुनुपर्छ।
हो,
उसलाई नागरिक बनाउनुपर्छ, न कि क्रोनिक क्यान्सर टाइपको चाहिँ उसलाई चाहिँ कंगाल शब्दले प्रयोग गरिनुपर्छ। त्यो कंगाल शब्द भनेको त्यो शब्द कुनै पनि नेपाली नागरिकलाई सुकुम्बासी शब्द प्रयोग गर्न मिल्दैन। उसलाई त्यो सरकारले यदि सुकुम्बासी परिणत प्रमाण दिन्छ भने उसलाई चाहिँ समयमा उसलाई बाँच्ने आधार बनाइदिनुपर्छ। त्यो हो राज्यको दायित्व। कुनै सरकारले अहिलेसम्म गर्यो
गरेन।
र यो देशलाई छिन्नभिन्न बनाउनेमा गए गुज्रेका देशले अरू देशसँग पहिरन लिएर कोही माओवादी बने, कोही नेपाली काङ्ग्रेस बने, कोही एमाले बने, कोही के बने, कोही डिमाका बने, सिंह तराईलाई मधेस बनाइदिए।
नालायकहरूले पवित्र तराईलाई,
हो
जहाँ उर्वरा शक्तिको भरिपूर्ण छ, गाई गुज्रेको चिजलाई चाहिँ ल्याएर चाहिँ नेपालको माटोलाई नुनिलो माटो बनाइदियो। यहाँका मिनरलहरू लुट्दै पठाउँदै गरिराखेको छ। यो के हो?
भनेपछि सुकुम
ती सबै कुराहरू बचाउनु पर्दैन। अहिलेसम्म मिडियाकै म भन्छु, सुरुवात गरौँ न, मेरो कुरा नगरौँ न। तपाईँहरू पहिला नागरिक होइन,
हो
तपाईँको घरको नम्बरिङ भएको छ, पारिवारिक चार्ट राखिएको छ, तपाईँको बालबच्चाको एउटा नागरिकता लिनु पर्यो भने वडा अध्यक्षदेखि लिएर नगरपालिकासँग धाएर फेरि पनि सिडिओ कार्यालयमा त्यति नै धाउनुपर्छ महिनौ।
हो।
यो दुर्भाग्य होइन? तपाईँको डेटा छ, पारिवारिक चार्ट छ, तपाईँकै लेखाजोखा छैन भने त्यो देशमा गभर्नेन्स कसरी हुन्छ बाबा? के हो गभर्नेन्स? त्यो प्रचण्डको मुखले भनेर गभर्नेन्स आउँछ? त्यो झलनाथ खनालले भनेर गभर्नेन्स आउँछ? त्यो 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 शेरबहादुर देउवाको थोत्रो मुखले भनेर गभर्नेन्स आउँछ?
त्यही नआए कारण त उनीहरू त बढाइसके अब।
बढारिने मात्रै होइन, उनले गरेका हरेक क्राइमको छानबिन गरेर उनलाई पनिसमेन्ट दिनुपर्छ, उनलाई नागरिकले थुक्न पाउनुपर्छ। किनभने मेरो देशलाई, हाम्रो देशलाई, हामी सबै नेपालीको देशलाई छिन्न भिन्न बनाएको छ। हाम्रै देशमा हामी नागरिकलाई नागरिक बन्नबाट वञ्चित गराएको छ।
हो।
नागरिक मूल्य र मान्यता त्यहाँ छँदै छैन। त्यो देशको परिस्थिति कस्तो होला, कति जर्जर बनाएको होला।
तर अहिले
देशको जर्जर मात्रै हो र माटो समेत बेचेको छ, देशको टेरिटोरी बेचेको छ। यिनका छोरा छोरीलाई चाहिँ ब्याग भिर्नलाई, एउटा घडी अरबौंको घडी करोडौंको घडी लगाउनलाई, उनलाई चाहिँ एकदम सिगार पटार गर्नलाई, करोडौंको सम्पत्ति गर्नलाई, ऐस आराम गर्नको निमित्त देशलाई चाहिँ कुठाराघातमा लैजाने, देशलाई छिन्न भिन्न बनाउने। कृषि उपज हेरौँ त, आज कृषि मन्त्रालयका कुनै पनि कर्मचारीले त्यो कृषकको घरमा गएर ए तैँले के कसरी काम गरिरहेछस्, तँलाई सफिसियन्ट छ कि छैन, तेरो अवस्था कस्तो छ, तिमी गरिबीको रेखामुनि छौ कि त्यो पभर्टी इलिभेसनको तल छौ कि माथि छौ, खान पुग्छ कि पुग्दैन भनेर सोधेको छ। ती कर्मचारीहरू जुन मन्त्रालयमा र कार्यालयमा गएर मजासँग कुर्सी पड्काएर बसेका छन्, भत्ता खाएर बसेका छन्, ती नागरिकप्रति उत्तरदायी छ?
हो।
प्रशासन उत्तरदायी छ? प्रशासनले नेपाली नागरिकलाई धेरै कुठाराघात गरेको छ यो 46 साल पछिको यो पिरियडमा। बालेन शाहले यी सबै कुराहरू मिलाउनु पर्नेछ। यी सबै कुरा मिलाउनु पर्ने भएको हुनाले नयाँ जेनेरेसनले त वाच गरेर हेरिरहेछ।
गन्जागोल जस्तो स्थिति देखिया छ अहिले बालेन सरकारमा,
गन्जागोलकै मात्रै छिन्न भिन्न भएको अवस्था छ।
बाटो पहिल्याउनै सकिएन जस्तो देखिया छ क्या।
त्यसले गर्दाखेरि ती सुकुम्बासी भाइहरू जसलाई उठाइएको छ उनीहरूलाई कमसे कम पनि उनको परिस्थिति हेरेर 15-20 हजार रुपियाँको महिनाको दिएर जबसम्म उनको व्यवस्थापन हुँदैन भइसकेको छ, उनलाई ट्रेनिङ दिनु पर्यो, उनलाई सर्भिसको चाहिँ वातावरण गराउनु पर्यो, अनि कमाइसकेपछि कर पनि तिराउनु पर्यो।
हो हो हो। 15,000 दिन त निर्णय भइसकेको छ। हो
त्यो मात्रै होइन, हरेक गरिबी छ नि त, तराईमा जानु परेन, पहाडमा जानु परेन, अन्धकेन्द्र जानु परेन, यहाँ मात्रै काठमाडौँ मात्रै हेरेर भयो, ए काठमाडौँमा 10-20 जना 50 जनालाई हेरेर भयो।
हो।
समष्टिगत रूपमा नेपाल अधिराज्यभरि छएर जानुपर्छ। त्यसै हुनाले रासपाको चेयरम्यानले, रासपाको अध्यक्षले, राष्ट्रिय अध्यक्षले आफ्ना सांसदज्यूहरूलाई, आफ्ना कार्यकर्ताहरूलाई, मतलब पार्टीका कार्यकर्ताहरूलाई, आफ्ना नभनौँ, उहाँको कार्यकर्ता त कोही पनि होइन, पार्टीका कार्यकर्तालाई सुन्नु न सुन्नु, ती कार्यकर्तालाई जिल्ला जिल्लामा पठाएर हरेक मनोबल उठाएर त्यहाँको स्कुल स्कुलमा गएर, कलेज कलेजमा गएर, त्यहाँ राजनीतिक पृष्ठभूमिमा जान नगएर वैज्ञानिक बनेर आज वैज्ञानिक बनेपछि नै अनि पछि गएर राष्ट्र निर्माण हुने हो।
जे होस् अब। हो।
सानै 5 वर्षको बच्चालाई त्यो झन्डा उठाउन लगाएर त्यो नेपाली काङ्ग्रेस, त्यो एमाले, त्यो माओवादीले देशलाई ठुलो कुठारा यत्र यत्र बच्चालाई जङ्गलमा तानी तानी लिएर गएर सुतेको अवस्थामा, पढिरहेको अवस्थामा, खाइरहेको अवस्थामा जङ्गलमा लगेर थुतेर लागु पदार्थको सुई बोकाएर त्यो बाबुराम भट्टराईले त्यसले त्यसैको मुखबाट कुरा भएको छ। त्यसले राष्ट्रघातीको रूपमा त्यो परिचय हुनुपर्छ। अदालतले हेरोस्, डिफेन्सले हेरोस् र सिङ्गो गृहले हेरोस्, त्यस्ता नालायकलाई नालायक सिद्ध गरेर त्यसलाई चाहिँ राष्ट्रघातीको रूपमा परिचय गरेर त्यसलाई चाहिँ पनिसमेन्ट देऊ, ताकि नयाँ जेनेरेसनले यो सम्झोस् हाम्रा देशमा यस्ता क्रोनिक व्यक्तिहरू थिए भनेर भन्न सक्छ।
अब नेपाली जनताले ती पुराना पार्टीहरूलाई भोटबाट चुनावबाट बढारेर पछाइदिए। अझै भनौँ प्रचण्डलाई यसपालि नेपाली जनताले भोट दिएर कुनातिर पुर्याइदिए। तर अहिले पछिल्लो समयमा प्रचण्डले फेरि बालेन शाहलाई धम्की दिन थाल्नु भएको छ। उहाँले भन्दै हुनुहुन्छ यदि बालेन शाहले राम्रो गरेन भने राजा ल्याउने कुरा पनि सुन्दैछु, राजा ल्याउने कुचेष्टा गर्यो भने हामी सशक्त प्रतिवाद गर्छौँ, जेनजी आन्दोलनभन्दा ठुलो आन्दोलन गरेर यो सरकार ढालिदिन्छौँ भनेर प्रचण्डले बालेन शाहलाई धम्की दिइरहेछन् यतिखेर।
अब त्यो त एउटा कुकुर थिए उनी, तिनका पार्टीका केही सदस्य र तिनी समेतका कुकुर थिए। उनीहरू माओवादी नै होइनन्। माओवादीको खोलो उडाइदियो कसैले, स्वयं अर्कै धर्म अपनाएर।
हो।
नेपाली यो चाहिँ सनातन धर्म होइन, जबकि सनातन नभइकन त्यो बाँच्न पनि सक्दैन। सनातन धर्मलाई उसले निरपेक्षतामा ढाल्न कोसिस गर्यो। निरपेक्ष भन्ने शब्द के हो उसलाई अत्तोपत्तो केही थाहा छैन। जुन व्यक्ति आफैलाई चिन्दैन, म के हुँ भनेर उसले आफैलाई चिन्दैन, त्यस्तो क्रोनिक व्यक्तिले केवल स्वार्थमा कसैले पहिराइदिएको खोल ओढेर आएर नेपाललाई चाहिँ छिन्न भिन्न बनायो। तैपनि उसको शक्तिले होइन। अनि कहिले चाहिँ मैले चाहिँ गणतन्त्र ल्याएँ, मैले लोकतन्त्र ल्याएँ, त्यसले ल्याएको सबै बाहिरबाट थोपरिएको। लोकतन्त्रको अर्थ शब्द त प्रजातन्त्र थिए, प्रजातन्त्रपछि लोकतन्त्र आउनुपर्ने बात केही आवश्यकतै थिएन। त्यो त नागरिकले बुझ्नु पर्यो।
ती व्यक्तिले फेरि धम्की दिन्छन् बालेन शाहलाई।
सुन्नुहोस् न, सुन्नु, त्यस्ता क्रोनिक व्यक्तिहरूको नाम लिनु पनि उचित छैन। ती क्रोनिक अवस्थामा रहेका व्यक्तिहरू भोलिको बेलामा नाङ्गे झार भएर नारीहरूले, त्यो पुरुषले के पनि गर्नु पर्दैन, पुलिसले, मिलिट्रीले, प्रशासनले त्यसलाई चलाउनु पर्दैन, नेपाली नारी नै पर्याप्त छन्। नेपाली नारीले त्यसलाई छाताले घोपी घोपी मार्छन् बाबा।
कसलाई?
प्रचण्ड जस्ता अरू पनि व्यक्तिलाई जसले देश लुटे, जसले वैदेशिक आँचमा यो देशलाई छिन्न भिन्न बनाउने कोसिस गरेको छ, ती बाँकी रहँदैनन् बाबा।
जो जसले यो देश लुटे।
तिनका छोरीहरू पनि रहँदैनन्, तिनका ज्वाइँ पनि रहँदैनन्, भागेर गए हुन्छ, तिनका नाति पनि रहँदैनन्। त्यो दिन आउँछ।
सबै कुहिएको तर प्रचण्ड चाहिँ चोखो जस्तो देखियो क्या यतिखेर। केपी ओली र शेरबहादुर देउवाहरू त पाखा लागे यतिखेर।
अरू अर्को कुरा, तिनलाई सहायता गर्ने जति पनि मान्छेहरू छन् नि, क्रोनिक व्यक्तिहरू, स्वार्थमा सहायता गर्न गइसकेका मान्छेहरू, तिनको पनि खैरियत छैन।
हो।
यो तराई भाषाको खैरियत, देहाती भाषाको मैले प्रयोग गरिरहेको छु। तिनका खैरियत छैनन्।
भोलिको दिनमा प्रचण्डको हालत के हुन्छ अब? आजको दिनसम्म त सत्तामै जे सांसद भन्ने छन्।
त्यसलाई राष्ट्रघातीको रूपमा नागरिकले चिन्न कोसिस गरिरहेछन्, चिनिसकेका छन्, राष्ट्रघातीको धब्बा लागिसकेको छ। तर अदालत सक्षम भएमा भोलि त्यो पनि अदालतबाट पनि धब्बा लाग्छ।
त्यो लागेपछि
सर्वोच्च शिखर अदालतमा अब कोही पनि व्यक्ति कुनै पनि एउटा पार्टीको भएर जाँदैन। त्यहाँ इन्डिपेन्डेन्टली त्यहाँको महत्त्वपूर्ण उसले एक एक नम्बरिङ गरेर दक्षता क्रिएट गरेर बल्ल सर्वोच्च शिखरमा पुग्छ। अब प्रहरीकोमा पनि, मिलिट्रीकोमा पनि हरेक
त्यो आशा गर्न सकिन्छ यो बालेन सरकारबाट? बालेन सरकारबाट सुशासनको आशा।
उसले त सुरुवात गरिसकेको छ सुशासनको लागि। सुशासनको लागि भनेर उसले डेटा सिस्टमको तयारी गर्दैछ। सभ्यताको लागि, संस्कारको लागि सबै चिज। हाम्रो असली तत्त्व भनेको के? हाम्रो सभ्यता। नत्र नेपाल भनेर कसले चिन्ने? नेपाल भनेर चिनिने भनेको चाहिँ हाम्रो सभ्यता हो। हाम्रो सभ्यता बलियो भयो भने संसारले त्यसलाई चाहिँ वाउ भन्छन्,
त्यो सभ्यताकै लागि होला अहिले बालेन शाहले राजा ल्याउने तयारी पनि गर्दैछन् रे भन्ने कुरा आछ। आत्तिएका छन्, प्रचण्ड आत्तिएका छन्, चित्रबहादुर केसीहरू जस्ता आत्तिएका छन्, महन्त ठाकुरहरू जस्ता आत्तिएका छन्।
आत्तिन्छन्। ए अब यी त नालायक हुन् त, नालायक हुन् त किन नआत्तिने त? यिन त पलित कुकुर थिए कुत्तै हुन्, पलित कुकुर थिए कुत्तै हुन्। यिनी पलित कुकुर भएका त्यो पनि भुस्या एकदम गए गुज्रेको कुकुर, भिखमङ्गा कुकुर, लुते कुकुर भए। यी कुकुरहरूलाई कुरै छोडिदिउँ न, यिनको नाम पनि लिन अहिले गन्दगी छ। त्यो नागरिकका छोराछोरी र नागरिक नारीहरूले यिनलाई चाहिँ पनिसमेन्ट दिन्छन्। अब आमा धेरै बलिया भएर आउँदैछ।
राजा ल्यायो भने बालेन शाहको सरकार टिक्न सक्छ?
सम्पादकज्यू, अब नेपाली आमा दिदीबहिनीहरू धेरै बलिया, मनस्थितिका बलिया, सभ्यताका बलिया, संस्कारका बलिया, संस्कृतिका बलिया र सनातनका बलिया। त्यसले गर्दाखेरि चाहिँ अब नारीहरूले नै पनिसमेन्ट दिन्छन् यस्ता नालायकहरूलाई। अब जेनेरेसन जुन जुन जुनियर जेन्जिसको रूपमा आउँछन्, यी सबै कुरा सिकेर माटोलाई छोएर माटोमा गर्वित भएर एकदम दरिलो नसा नसामा उनको रग रगमा प्रस्फुटित भएर ऊ वैज्ञानिक 101 वैज्ञानिक भएर आउँछन्।
हो।
देशका मिनरलहरूसँगै युटिलाइजमा ल्याउनु छ, देशलाई अरबभन्दा धनी बनाउनु छ, धनी बन्छ यो देश।
हो।
अब त्यही हुनाले मैले रवि लामिछानेजीलाई मेरो आग्रह छ, यो बुढो दाईको आग्रह छ उहाँलाई कि विचलित नभइकन हाम्रो एकजना रापपा राष्ट्रिय भाइ बाबु हाम्रो के शाही, ज्ञानेन्द्र शाही, वाउ, मेरो आशीर्वाद छ भाइ तिमीलाई, तिमी पगमा तिमी दरिला बन, पगमा दरिला बन र हरेक परिस्थितिमा चाहिँ राष्ट्रलाई बचाउने कुराकानी गर, राष्ट्रको सभ्यतालाई आँच पुग्न नदेऊ।
ज्ञानेन्द्र शाही।
बालेन तिम्रो शत्रु होइन, बालेन तिम्रो पार्टी अलग भए पनि उसको पार्टी अलग भए पनि तिम्रो र बालेनमा कुनै कमी छैन। तिमी जस्ता व्यक्तिहरू 1000 वर्ष बाँच, मेरो आशीर्वाद छ।
तर अहिले पछिल्लो समयमा प्रतिपक्षले जुन किसिमले बालेन शाहको विरोध गर्दैछन्, प्रतिपक्षले बालेन शाह बोल्दैनन्, यस्ता नालायक भन्दैछन् बालेन शाहलाई चाहिँ जुन आइराखेका छ, अस्ति त संसद अवरुद्धै गरेका अरे प्रतिपक्षीहरू मिलेर, प्ले कार्ड देखाउने जस्ता क्रियाकलाप पनि भइराखेका छ, सभामुखले कारवाही गर्छु भन्दा पनि ल गरेर देखाउ त भन्ने किसिमले चेतावनी नै दिइराखेका छ। यो चाहिँ के भइरहेछ? यो प्रतिपक्षको भूमिका के हो अहिले संसदमा?
प्रतिपक्षको भूमिका मेरो चाहिँ अझ प्रतिपक्षवाला दाजुभाइहरूले, दिदीबहिनीहरूले, माननीय सांसदज्यूहरूले यदि मेरो भनाइमा केही गौर गरेर अझ मतलब निहारेर हेर्न चाहनुहुन्छ भनेदेखि प्रतिपक्ष त्यो मानेमा सही हुनुपर्छ। राष्ट्रको एउटा एउटा चप्पा चप्पा निर्माणको लागि नागरिकको मनोबल उठाउने काममा लाग्नुपर्छ, न कि तिम्रो स्वार्थमा। यदि तिम्रो स्वार्थमा, तिम्रो क्षणिक स्वार्थमा तिमीले भनेको कुरा मान्नै पर्छ भन्ने कुरामा मात्र अडिएर तिम्रो बिजनेसमा भाग लिन कोसिस गराउँछौ भनेदेखि तिमी प्रतिपक्षवाला मानिने सदस्य हुँदै होइनौ। त्यो नागरिकले फेरि भोलिको उसमा तौरमा भोलिको पिरियड त आइरहेको छ नि 5 वर्षपछि।
प्रतिपक्ष भनेको जनता हो अरे क्या, जनताको प्रश्न लाने हो प्रतिपक्षले, प्रतिपक्षको कुरा सुन्नु पर्दैन बालेनले।
नागरिकको देशको सिङ्गो देशको प्रतिपक्ष हो। त्यो प्रतिपक्षले नागरिकको सबलतालाई कहीँ कमी कमजोर भएको छ, यहाँ कमी कमजोर भएको छ, you should have aware yourself भनेर भन्न सक्नुपर्छ गभर्मेन्टलाई। गभर्मेन्टको आँखा खोलिदिने वातावरण हो त्यो।
त्यही त खोलिदिरहेको नि।
प्रतिपक्षलाई विरोधी तौरमा हेर्ने होइन, प्रतिपक्षले पनि आफ्नो स्वार्थको रूपमा प्रयोगमा ल्याउनु होइन। यहाँ जसले देशलाई बेच्न कोसिस गरेको छ त्यस्ता व्यक्तिले मात्रै आफ्नो स्वार्थको परिपूर्ण हुनबाट चाहिँ कहीँ मलाई चाहिँ कुठाराघात गर्छ कि भनेर डराएर त्यस्ता शब्द प्रयोग गर्ने हुन्। र रवि लामिछानेको पार्टीको सरकार धेरै दरिलो छ, विचलित नभइकन बालेनजी अगाडि बढ्नुपर्छ। र लास्टमा तपाईँलाई भन्छु, आफ्नो सभ्यता, आफ्नो संस्कार, आफ्नो संस्कृतिलाई जोगाउनु पर्दा राष्ट्रपतिकै कुरा, क्रोनिक कुरा सुनेर बस्ने होइन। सक्नु परेको अवस्थामा राज संस्थालाई, यदि यो देशलाई बचाउनु छ भने राज संस्थालाई संस्थागत रूपमा बलियो राज संस्था, बलियो राज संस्था र अडिग हुने राज संस्थालाई विराजमान गराउन तपाईँको भूमिका हुनुपर्छ छिटोभन्दा छिटो। किनभने यो देशलाई पचासौँ हजार लाखौँ लाख वर्ष बचाउनु छ, लाखौँ लाख। तपाईँको सानो निर्णयले यो देश लाखौँ लाख वर्ष बाँच्छ र लाखौँ लाख वर्षसम्म यो देशका नागरिक बलियो आधार बनाउँछ, यो देशको अर्थतन्त्र बलियो हुन्छ, यो देशको मिनरलले काम पाउँछ, यो देशका बच्चा बच्चाले यही काम पाउँछन्, विदेश जानु पर्दैन।
जस्तो अहिले सदनमा प्रतिपक्षको रूपमा रहेको हर्क साम्पाङको भूमिकालाई तपाईँले कसरी लिनु भएको छ? अहिले जुन किसिमले बालेन शाहको राजीनामा माग गर्दैछन् हर्क साम्पाङले।
हर्क साम्पाङलाई मैले पनि आशीर्वाद गरेको हुँ। ठाउँ ठाउँबाट परिस्थिति आयो, यो जमिनमा छोएर हिँड्ने बाटो नागरिकको अहिलेको नेपालको अवस्था भनेको जमिनलाई छुनुपर्छ, माटोलाई छोएर अगाडि बढ्नुपर्छ। यदि त्यो हो भनेदेखि माटोलाई सहयोग गर भनेर मैले नि भनेको हुँ। यो परिस्थितिमा यो होइन कि हर्क साम्पाङको कुनै स्वार्थ छ, त्यहाँ स्वार्थलाई हामी समेट्नेवाला चाहिँ छैनौँ।
हर्क साम्पाङको के स्वार्थ छ?
हर्क साम्पाङले दुई चार ऊ हिजो माओवादी थिए,
हर्क साम्पाङ कहाँ माओवादी थिए?
माओवादी थिए हिजो,
हो र?
हो, माओवादीबाट छोडेर माओवादीकै नाममा चन्दा पनि उठाएका हुन्।
ए, हर्क साम्पाङ भनेपछि पूर्व माओवादी हो।
यो कुरा चाहिँ विभिन्न मिडियाले पनि उ गरिसकेका छ, त्यहीँका व्यक्तिहरूले पनि भनिसकेका छन्। तर म त्यो कुरालाई उहाँलाई त्यो ब्लेम म दिन्न। र अर्को कुरा उहाँले केही व्यक्तिहरूलाई चाहिँ बसाल्नु भएको छ सुकुम्बासीको हैसियतले।
हो।
तर सुकुम्बासी हेजार्डले, जङ्गलीपनले कसैलाई त यहाँ गएर बस म व्यवस्थापन गर्छु भने त्यो सक्ने कुरा होइन। त्यसको नियम हुन्छ, आधार हुन्छ, सबै चिज हुन्छ नि।
अहिले चाहिँ के स्वार्थ देखियो हर्क साम्पाङको?
त्यो please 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 यसको लेखाजोखा हुनुपर्छ। एउटा सुकुम्बासी भन्दा भन्दै उसको जग्गा जमिन कति छ, सुकुम्बासी असली सुकुम्बासी हो कि होइन, गरिबीको रेखामुनि कति छ, र उसले खान पुग्छ, उसलाई खान पुग्छ कि पुग्दैन, उसले कर कति तिर्न सक्छ, दक्षता कति हासिल गरेछ, त्यतापट्टि ध्यान दिनु पर्यो नि। सरकारलाई यसलाई दक्षता बनाऊ भनेर भन्न सक्नु पर्यो। यसरी मेरो जिल्लामा मेरो जिल्लाका नागरिक यसरी सुकुम्बासी छन् है, यिनको लेखा मैले जुन डेटा दिएँ त्यो डेटा पनि परिपूर्ण हुन नसक्ला, अरू पनि हुन सक्लान्। अब तिनलाई ट्रेनिङ दिएर दक्षतातर्फ ढाल्न परेको। How can meet this one strategy भनेर भन्न सक्नु। यसलाई मिट कसरी गराउने, ती नागरिकलाई कसरी चाहिँ दक्षतातिर जाने, ती नागरिकलाई कसरी चाहिँ सुकुम्बासी बन्नबाट वञ्चित गराउने र उसलाई चाहिँ नेपाली नागरिक हो भन्ने र नेपालप्रति दायित्व बोध गराउने।
हर्क साम्पाङको चाहना भनेको
प्लिज प्लिज, यदि त्यो हर्क साम्पाङको त्यो चाहना हो भने त्यसलाई स्वागत छ, अन्यथा विरोधको निमित्त विरोधै गरेर कसैलाई राजीनामा गरेर कसैलाई हाउसलाई उथल पुथल गरेर टेबल ठटाउन पठाएको होइन उहाँलाई। त्यो टेबल ठटाएर टेबल कुर्सी भाँच्नलाई पठाएको होइन।
त्योभन्दा नि हर्क साम्पाङको चाहना भनेको त आफू प्रधानमन्त्री बन्ने छ नि।
प्लिज, उनको क्वालिटी पनि त पुग्नु पर्यो नि त।
हर्क साम्पाङको प्रधानमन्त्री बन्ने क्वालिटी छैन।
क्वालिटी त्यो त क्वालिटी सांसद बन्ने क्वालिटी छ, प्रधानमन्त्री अहिले बन्ने होइन उहाँ। अब अर्को पिरियडमा उहाँले अत्याधिक मत ल्याएर अनि सबै सांसदहरूको मनोबल उठाएर नागरिकप्रति उत्तरदायी भएर बल्ल भए त्यो क्वालिटी मेन्टेन गर्नुपर्छ।
बालेन शाह भन्दा त हर्क साम्पाङ नै योग्य व्यक्ति हुन् भन्छ नि प्रधानमन्त्रीको लागि त।
र बाले
अब मत कति ल्याए त्यो मतलब नगरौँ, तर साँच्चीकै व्यक्तिगत रूपमा योग्यता त बालेनको भन्दा हर्ककै हो नि।
अब एउटा कुरा के भने नि, अब उमेरले अलिकति परिपक्व हुन सक्छ,
हो।
उमेरले हुनसक्छ, अब शिक्षाले पनि हुनसक्छ, उहाँ मास्टर डिग्री पिएचडी गरेको हुनसक्छ उहाँले।
ब्याचलर गर्नुभएको छ,
तर चाहिँ पिएचडी गरेका कतिपय व्यक्तिहरू ब्याचलर गर्नुभयो अथवा जे गर्नुभयो गर्नुभयो उहाँले, कतिपय पिएचडी भएका व्यक्तिहरू पनि यो देशका क्यान्सर हुन गए नि त।
गए आर्जु राणाहरू
बाबुराम भट्टराई जस्ता, आर्जु राणाहरू, आर्जु राणाको कुरा छोडिदिउँ, त्यो एउटा चाहिँ के अरे हाम्रो एकजना भाइ थिए नुवाकोटको रामशरण महत,
हो।
यस्ता यस्ता अन्धाधुन्द बौछार हान्ने थियो। अर्थमन्त्री नभएर कसैको गुलाम थियो। त्यस्ता पिएचडी पनि यहाँ छन्।
अनि पिएचडीले योग्यता हुँदैन।
पिएचडीले योग्यता हुँदैन, नीतिले हुन्छ, नीतिले योग्यता हुन्छ, राष्ट्रपतिप्रतिको सही क्यालकुलेसनले योग्यता हुन्छ र नागरिकप्रति उत्तरदायित्वले हुन्छ र देशको सभ्यता सिङ्गो छ, देशको सभ्यता बेचेर होइन, जथाभावी यो गर्नुपर्छ भनेर जनतालाई सस्तो नारा दिएर जनतालाई चाहिँ विचलित बनाउने कुराले होइन। समष्टिगत नेपाल दुई चारजना नेपाली होइन, उहाँको जिल्लाका मात्रै नेपाली होइन, उहाँलाई भोट दिएका मात्रै नेपाली होइन, नेपाल अधिराज्यभरलाई चाहिँ त्यहाँ चेपाङ पनि छन्, राई लिम्बू पनि छन्, बाहुन छेत्री पनि छन्, मगर पनि छन्, थारू पनि छन्, मुसलमान पनि छन्, सबै छन् नि त यहाँ।
धनीहरूको नेता बालेन शाह भए, गरिबहरूको नेता चाहिँ हर्क साम्पाङ हो।
होइन,
आफूलाई त्यसो भन्दैछन्, म गरिबको प्रधानमन्त्री हो भन्दै हिँडेको छन् हर्क साम्पाङ।
बालेनले जुन गरिबीलाई जुन किसिमले चाहिँ मतलब उ गरेर मजबुत बनाउँदैछ, गरिबलाई उत्थान गरेर मजबुत, त्यो गरिबीको नारा दिएर नागरिकलाई उथल पुथल बनाउने होइन। गरिब हरेक तब्कामा छन्, हरेक तब्कामा नेपालको हरेकजना, मेरै दाजुभाइ एकजना सक्षम होला, एकजना गरिब होला। त्यहाँ गरिबीको र धनीको कुनै लेखाजोखाको कुनै ऊ हुँदैन। त्यहाँ दिमागको र देशप्रतिको र अनि आफ्नो सभ्यताप्रतिको यो हृदयमा हुनुपर्छ। त्यो गरिब पनि भोलि धनी हुनसक्छ, एकैछिनमा धनी हुनु यो त यो नेचरले दिएको कुरा हो। त्यो एकैछिनमा धनी हुनसक्छ, एकैछिनमा गरिब हुनसक्छ। अरबपति कङ्गाल भएको मैले देखेको छु। बर्दिया मात्रै 12,000 बिघा जमिन भएको, नेपाल बाँके जिल्लामा 4,000 बिघा, कपिलवस्तुमा 4,000 बिघा, काठमाडौँमा उसमा के अरे पाल्पामा, त्यसपछि गएर अर्घाखाँचीमा, अनि यहाँ नुवाकोटसम्ममा भएको त्यत्रो जग्गा भएको मालिक हरिहर उपाध्याय जिरो लेभलमा पुगेका थिए कुनै बेला, जिरो लेभलमा। उनको एउटा नाति अहिले एसएसपी भएर सायद रिटायर भए होलान्, एउटा नाति यही मिडियामै काम गर्छन्, र एउटा नाति चाहिँ के व्यापार व्यापार केमा छन्। तर उनीहरूले आफ्नो सभ्यता बेचाएका छैनन्। एकदम गरिबीको रेखामुनि आइसके तैपनि उनीहरू अहिले उनीसँग 4-4 बिघा पनि जमिन पनि छैन।
अस्ति
12,000 बिघाको मालिक त्यस्तो अवस्था हुनसक्छ भने यो केपी ओली, ओपी ओली हिजोको यिनीहरू त यी त नालायक हुन्, जसले लुटेर देशलाई लुटेर छिन्न भिन्न बनाएर आफू क्यापिटलिस्ट बनाएका छन्। यिनीको त कुनै मात्रै यिनलाई त त्यो के गन्दगीका किरा सब बराबर सम्झिन्छु यिनलाई। त्यसले गर्दाखेरि चाहिँ नागरिकका युवा पिँढीहरूलाई, ए तिम्रै पनि नातिहरू, त्यही केपी ओली प्रचण्डका पनि नातिहरू हुन सक्छन्, तिनीहरू पनि जेन्जी जुनियर जेन्जीको रूपमा आउन सक्छन्, उनीहरूले पनि त्यो केलाएर आउँछन् कि।
अब यो बालेन शाहको सरकारले केपी ओली, प्रचण्डहरू, शेरबहादुर देउवाहरूलाई छाडा छोडिदिने हो, कारवाही नगर्ने हो, समातेको पनि छोडिदिएको जेलबाट।
त्यो बालेन शाहले यिनीहरूको विषयमा बढी माथापच्ची गरेर टाउकोमा बोझ लिइराख्ने होइन। त्यो बोझ भनेको गृहले गर्ने काम हो।
गृह आफै हो नि त बालेन अहिले।
प्लिज, गृहले गर्ने काम हो। गृहमा 101 मतलब योद्धा पुरुषहरू छन्, कर्मचारी छन्, त्यसपछि सिबिआई छ, प्रहरी छ, डिफेन्स छ, गुप्तचर छ, अहिले चाहिँ अनुसन्धान विभाग छ, अख्तियार छ।
त्यहाँ सही व्यक्तिको चयन गरेर तिनीबाट छानबिन गरेर उनले गरेका कुकर्म, देशलाई कति कुठाराघात गरे, देशलाई कसरी बेचे, देशलाई जहाँ जहाँ कुठारा राष्ट्रघात भएको छ त्यो क्यालकुलेसन गर्ने त्यो आधार हो। त्यो आधारबाट उनीहरूले निर्णय गरेर सर्वोच्च अदालतमा बाट चाहिँ तिनीहरूलाई क्रोनिक क्यान्सर बनाउन सक्नुपर्छ, यिनी राष्ट्रघाती हुन् भनेर भन्न सक्नुपर्छ। बालेन शाहको त्यो काम कर्तव्य होइन। देशमा अमन चैन कहाँ बर्बादी भएको छ त्यो अमन चैनलाई चाहिँ मेन्टेन गर्ने हो।
तर
र बालेन शाहले समष्टिगत रूपमा नेपालीलाई, किनभने क्रोनिक गरेका पनि दाजुभाइ दिदीबहिनीहरू त कुनै गरिब छन् नि त, तिनलाई पनि त सहायता चाहियो नि त। त्यो त्यही केपी ओलीका अरू छन् त, केपी ओलीकै बाउ आफ्नै दाजुभाइहरू एकदम गरिबको रेखा पनि छन् अहिले पनि, हान्टु बाबुको सवाल त्यो पो म त देशलाई लुटेर क्यापिटलिस्ट भयो।
अहिले त भटाभट केपी ओलीले लुटेको पैसा फिर्ता गर्दैछन् नि।
त्यो त केही पनि होइन,
अख्तियारले डाम्नी भइसकेपछि हिजो कति करोड फिर्ता गरे।
त्यो अख्तियारले त अझै धेरै काम गर्न बाँकी छ। सिबिआईले त एक एक कुराहरू ल्याउनु पर्ने बाँकी छ, यिनीका विदेशमा भएका पैसाहरू भित्राउनु पर्ने छ, त्यो सिबिआईलाई छोडिदिनुपर्छ, फ्रिली मुभ हुन दिनुपर्छ, फ्रिली मुभ हुन दिनुपर्छ। बरु राष्ट्रमा काम गर्ने व्यक्तिहरूको यो पेट भोकै भएर काम गर्न सक्दैनन् कसैले, तिनलाई चाहिँ राष्ट्रले चाहिँ हेरिदिनुपर्छ।
अब
त्यो एउटा कुरा भत्ताको रूपमा, तलबको रूपमा। बरु चाहिँ के गर्नुपर्छ भने यो सङ्घीयतामा माननीय सदस्य भई टोपलिएर देशको बजेटमा कुठाराघात जुन भइरहेछ, नागरिकले नपाएर नागरिकबाट वञ्चित गराएर कृषिलाई वितरण गर्ने भन्ने कुम्ल्याउने चाहिँ नेतागिरीहरूले, प्रचण्डकै आसेपासेले, माधव नेपालकै आसेपासेले, केपी ओलीकै आसेपासेले, त्यही शेरबहादुर देउवाकै आसेपासेले मात्रै गित्ने भए। त्यसो भएको हुनाले यो सङ्घीयता तुरन्त खारेज गरेर त्यो पैसालाई चाहिँ नागरिकको जिल्ला जिल्लाका योजनाहरू जिल्लाको जुन मतमा विकेन्द्रीकरण गरेर जिल्लैमै केही योजनाहरूलाई चाहिँ टटका रूपमा चाहिँ बनाउने उपायहरू गर्नु।
अब अस्ति अमरेश कुमार सिंहले बालेन शाहको विरोध गरे। बालेन शाहलाई अमरेश कुमार सिंहले गम्भीर आरोप लगाए, यो बालेन शाहको सरकार ढल्ने सङ्केत पनि देखाए। उहाँले एउटा के आरोप लगाउनु भएको छ भने बालेन शाह अझै पनि त्यही महानगरकै टिमभित्रबाट चल्दैछन्, बालेन शाह अहिले देशको प्रधानमन्त्री हुन्, तर बालेन शाह अहिले त्यही महानगरको टिमबाट बाहिर निस्किन सक्नु भएको छैन भनेर आरोप लगाउनु भयो। अमरेश कुमार सिंहको आरोप के हो यो? अमरेश कुमार सिंहको यो चित्त दुखाइ के हो? यो विरोध के को लागि हो?
उहाँले त आँखा खोलिदिनु भएको छ। अमरेशजीलाई, अमरेश मान्यजीलाई, अमरेश सिंह मान्यजीलाई धन्यवाद। बालेन शाहको आँखा खोलिदिनु भयो। हुनसक्छ उहाँ कुनै व्यक्तिबाट चाहिँ मन मनुपुलेट भएको हुनसक्छ, होइन? सल्लाहकार बढीमा सबै सही हुन्छन् भन्ने कुरा म पत्याउँदिनँ। सल्लाहकार बढीमा, सल्लाहकार बढी भित्र पनि स्पाई हुन्छ। स्पाई भनेको त्यहाँ छानबिन गर्ने एउटा टोली, छानबिन गर्ने त्यो गुप्तचर हुन्छ।
हो,
स्पाई भनेको गुप्तचर। त्यो गुप्तचरको उहाँले केही न केही पाउनुभयो होला, सूचना पाउनुभयो, उहाँले चाहिँ समयमै उहाँले जानकारी दिनुभयो।
सूचना।
यदि पार्टीभित्र तपाईँले गरेको सबै काम एकदम पवित्र छ, तपाईँले गरेको काम चाहिँ म शिरोद्धार गर्छु भनेर तेल लगाउन थाल्यो भने फेरि गयो बालेन शाह। अमरीशजीलाई चाहिँ उहाँले दाहिने हातको सही टटकारो दिमागमा पिन्च गराउने व्यक्ति सम्झेर उहाँलाई मूल्य र मान्यता दिनुपर्छ।
मन्त्री नपाएको झोकमा बालेन शाह के अरे बालेन शाहको विरुद्धमा अमरेश कुमार खनिएको भनेर आरोप लगाउँदैछन् नि,
नो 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 न न न त्यो उसलाई मन्त्री हुन कुनै गाह्रो चाहिँ छैन। अमरीशजीलाई मन्त्री हुन कुनै गाह्रो चाहिँ छैन।
किन छैन?
भोलिको दिनमा फेरि पनि मन्त्री हुन सक्नुहुन्छ उहाँ।
गृहमन्त्री खोजिरहनु भएको छ क्या अहिले अमरेश कुमारले?
होइन, गृहमन्त्री खोजिराख्नु भएको छ। अहिलेको अवस्थामा गृहमन्त्री हुने मा पनि उहाँमा पनि कुनै कमी छैन। गृहमन्त्री भएमा उहाँमा पनि कुनै कमी छैन, होइन? भोलि रवि लामिछानेजी पनि त आउन सक्नुहुन्छ नि गृहमन्त्री हुन, होइन?
आउनु सक्नुहुन्छ रवि लामिछाने?
किन नसक्ने?
उहाँको त अब योग्यता प्रधानमन्त्री मात्रै हो नि रविको त, अब कहाँ गृहमन्त्री भएर बस्नुहुन्छ?
होइन होइन, राजनीतिज्ञहरूको अवस्था यो प्रधानमन्त्री र यो मन्त्री भनेको कुनै पनि मन्त्री खाएमा उसको राजनीतिको परिस्थिति प्रधानमन्त्री नै हुनुपर्छ भनेर भन्नु औचित्य हुँदैन। किन राष्ट्रले के मागेको छ? राष्ट्रले मागेको डिमान्डलाई यदि रवि लामिछाने परिपक्व छ भनेदेखि he should be enjoying there.
जस्तो रवि लामिछानेहरूलाई, जीबी राईहरूलाई, छविलालहरूलाई हिजो जुन न्याय दिएको छ कास्की जिल्ला अदालतले, उनीहरूले त्यो सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणको मुद्दाबाट छुटकारा पाउन लागेका छन्, त्यो आदेश भएको छ। बल्ल रवि लामिछानेहरूले न्याय पाए। तपाईँले कसरी लिनु भएको छ यसलाई?
अब त्यो कुरा त अदालतले जानोस्, त्यो कुरा अदालतले जानोस्, किनभने अदालतमा हिजो भएका धेरै परिस्थितिहरूमा म विचलित थिएँ, अदालतका शब्दहरूबाट म विचलित थिएँ र कता कता ल्याक अफ एक्ट, त्यसलाई ल्याक अफ एक्ट भन्नु छु म, नेपालमा कानुनै थिएन भनेको भन्ने अवस्था थियो, मन परितन्त्र थियो। अब अहिलेको अवस्थामा कसरी उहाँलाई चाहिँ कुन आधारमा उहाँलाई चाहिँ मतलब ऊ दिनुभयो, अदालत जानोस्। अदालतमा यस्ता कुराहरूको धेरै परिपक्वता ग्रहण गर्नुपर्नेछ। नेपाली लयरको बिचमा प्राकृतिक नियमबाट धेरै टाढिएको अवस्था छ। जेनेरेसन ल एस्पेक्टको निमित्त यति क्रोनिक अवस्थामा महसुस गरिरहेको थियो। लबाट हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू एस्योर छैनौँ भन्ने महसुस थियो। गरिबको मुद्दा त सर्वोच्च अदालतमा कहिले पनि फैसला हुँदैन थियो, जिल्लै अदालतले फैसला हुँदैन थियो। जथाभावी तपाईँको जग्गा छ, तपाईँलाई मिचेर हालसाबी गरेर तपाईँको आधा चिरेर लिन्थ्यो, तपाईँको सिग्नेचर पनि आवश्यकता नै, के पनि आवश्यकता नै। त्यस्ता कति भएका छन्, कति भएका छन्। तपाईँको जग्गा छ, तपाईँ चाहिँ एक महिना घर पुग्नु भएन, तपाईँको आर्थिक अवस्थाले जम्मा 5 कट्ठा 10 कट्ठा जमिन छ, त्यहाँ रुगेपछि त्यसलाई पेट भरिँदैन, विदेशमा गएर काम खानु गर्नु पर्यो। त्यही 5 कट्ठालाई पनि विदेशमा भएको अवस्थामा तपाईँलाई चिरिएर तपाईँको आधाभन्दा जब्बा अर्कैले हत्याइसकेको छ चन्दा पैसामा। लले त कामै गरेको थिएन, अहिले मुद्दामा खेपिरहेका छन्। त्यस्ता कुराहरू त कति छन्, कति छन्, कति छन्, कति छन्। त्यस्तो के घृणा लागेर आउँछ, छिन्न भिन्न भएको अवस्थामा छ यो देश। त्यसो भएको हुनाले नागरिकको अहिलेको जेनेरेसनले त फेरि आयाम क्रिएट गर्नुपर्ने छ। सुन्नु सुन्नु सुन्नु, फेरि आयाम क्रिएट गर्नुपर्ने भएको हुनाले नागरिकमा पनि त्यो आत्मबल भइराख्नुपर्छ है।
अब यो
नागरिकका अबको जेनेरेसनमा त्यो आत्मबल भइराख्नु। फेरि अर्को कुरा, आत्मबल मात्रै बढाएर त्यो जेनेरेसनले सुख पाउँदैन, ऊ वैज्ञानिक बन्नै पर्छ। यो देशको आवश्यकता अनुसार ऊ वैज्ञानिक बन्नै पर्छ। एकातिर अहिलेको रासपाले पाएको मेन्डेटलाई यदि यसले मेन्टेन गर्न सकेन भने देशमा कत्लेआम हुन्छ।
जस्तो अब अर्थमन्त्री अहिले स्वर्णिम वाग्ले हुनुहुन्छ, अर्थमन्त्री स्वर्णिम वाग्ले चाहिँ एक किसिमले विज्ञ मान्छे भनेर अब अर्थमन्त्री स्वर्णिम वाग्लेले लिएर आउने बजेट चाहिँ कायापलट हुने खालको हुन्छ, जादुको छडी चलाउने खालको हुन्छ भनेर आशा गरेका थिए मान्छेले। तर हिजो अर्थमन्त्री स्वर्णिम वाग्लेले भन्नुभयो यो देश अहिले यस्तो अवस्थामा छ, हामी सुतेर बस्ने भए पनि ऋण नलिई हुँदै हुँदैन भनेर भन्नुभएको छ। यो के भन्न खोजेको? अर्थमन्त्री स्वर्णिम वाग्ले पनि अब पुरानै नेताहरूको बाटोमा अघि बढ्न खोजेको हो कि ऋणै लिने भए त पुराना नेताहरूले नै ऋण लिन्थे, पुरानो सरकारले पनि, यो के हो?
हाराहारी कति महिना भयो आज?
हजुर,
हाराहारी यो सरकार बनेको कति महिना भयो?
यो सरकार बनेको लगभग 2 महिना जति हुन आँट्यो,
2 महिना, लगभग 2 60 दिन लगभग हुन थालेको छ होइन?
हुन आँट्यो।
अब सुन्नु, हिजोका अर्थमन्त्रीहरू 46 साल पछिका अर्थमन्त्रीहरू पेन्डुलम अर्थमन्त्री, त्यो एकजना चाहिँ गिरिजा बाबुको एकजना भान्जा भन्ने व्यक्ति थिए। त्यहाँबाट उनका क्रियाशैली पढेर लेखेका त केटा थिए, तर परिपक्वता थिएन, केटाकेटी पनि थियो कि, केटाकेटी पनि थियो। के आचार्य भन्ने भाइ, केटाकेटी भन्थ्यो। त्यसपछि आएका अर्थमन्त्रीहरूको अवस्था अब ऊबाट गुज्रिँदै आउँदाखेरि विष्णु भन्ने एकजना पौडेल भन्ने व्यक्ति पनि अर्थमन्त्री भए, अनि वर्षमान पुन भाइ भने होइन।
विष्णु पौडेल बने, वर्षमान पुन पनि बने। हो हो हो।
अर्को देशबाट इसारा, देशमा अर्थतन्त्र ल्याए जस्तो गर्ने, त्यसलाई चाहिँ छिन्नभिन्न आफ्नैमा बाँडफाँड गर्ने, देशको अमन चैन बर्बाद गरिदिने, ठुला ठुला कुराकानी गरे लिने चाहिँ गरिबको कुरा लिने, तर चाहिँ आफू मोटाएर क्यापिटलिस्ट बने। यिनीहरू चाहिँ अब अहिले क्यापिटलिस्टमा छन्, यिनीहरू सबै क्यापिटलिस्ट भइसकेका छन्। यिनलाई छानबिन गर्न त सिँगै बाँकी नै छ। त्यो त अब सिबिआईले र पुलिसले र अनि गुप्तचरले गर्ला नै, त्यो विभिन्न निकायहरू छन्, त्यसले गर्नै पर्छ। तिनीहरू सक्षम भइदियो भने आज राष्ट्र बलियो पनि हुन्छ। र अब त्यही छिन्न देशको चाहिँ एकदमकै लो प्रोफाइलमा यति छिन्न भिन्न भएर फेरि अर्काको इसाराबाट मोनोपुलेट भएर यो देशको हरेक वस्तुलाई चाहिँ थाहा छ, तराईकामा सही उर्वरा भएको छैन, तराईको सारा जमिन नुनिलो छ, तराईको अनाजले नपुर्याएर तराईको अनाज रातारात इन्डिया जान्छ, उताबाट थिचछाच गर्छ, 10 गुणा पैसामा नेपालीले किनेर लङ ग्रेन चामल खान्छन् यिनै नालायकहरू फेरि।
हो हो।
त्यस्तो अवस्था छ देशको। त्यो अवस्थाबाट गुजार्नको निमित्त अहिलेको अर्थले जति म राम्रो काम गर्छु भने पनि यो बजेटले, पहिलो वर्षको बजेटले, यो पहिलो वर्षको बजेटले पूर्णता त दिनै सक्दैन, केवल यसले ढाकछोप गर्दै जाने हो। जबसम्म डेटा सिस्टममा यसले परिपक्वता ल्याउँदैन तबसम्म अर्थ बजेट बलियो हुनै सक्दैन।
अर्थमन्त्री बलियो।
बालेनजीले जुन मनस्थिति राखेको छ अहिलेको गभर्मेन्टले, सिङ्गो बालेनजीलाई मात्रै नभन्, बालेनजीका अरू मन्त्रीहरूले पनि जुन मनस्थिति राखेका छन्, जस्तो कि इन्डस्ट्रियल ब्याकग्राउन्डलाई फेरि त्यो उजागर गर्ने, किनभने त्यो त बेचिसकेको छ, त्यो गिर्जादेखि लिएर अहिलेका यी नालायकहरूले त सबै बेचिसकेका छन्, तिनलाई चाहिँ छिन्न भिन्न बनाइदिइसकेका छन्, कोल्याप्स नै गरेका छन्, जङ्क लागेका छ। त्यस्तो परिस्थितिबाट फेरि माथि उठाउनलाई त 6 महिना वर्ष दिन त मिनिमम पनि लाग्छ। अहिलेको वर्तमान परिस्थितिमा केही ऋण त लिनै पर्ने बाध्यता हुन सक्छ, तर अहिले पनि म यो कुरा भन्न सक्छु, म जस्तो एउटा बुढो मान्छेले 2-4 हजार 8-10 हजार त दान त दिन सक्छु नि राष्ट्रको मजबुतीपनलाई, बरु म घिच्न दिन सक्दिनँ कसैलाई, तर राष्ट्र निर्माण र राष्ट्रको लागि राष्ट्रको बलियो होस् भनेर कुनै नालायकलाई घिच्न चाहिँ म दिन्न, तर राष्ट्रको बलियोपनको निमित्त मैले त 10,000 रुपियाँ कन्ट्रिब्युट गर्न सक्छु जस्तो लाग्छ मलाई। एउटा लेम्यानले गिट्टी पिट्नेले पनि 1,500 रुपियाँ दिन्छ बाबु
हो।
यो देश बचाउनलाई। उसले त्यो बालेनले ल यो देशलाई बचाउनुको निम्ति एउटा खाता खोलिदिएको छु, तपाईँहरूले चाहे 5 रुपियाँ दान दिनुहोस्, तपाईँको राष्ट्रको लागि भनेर तपाईँको नाम उल्लेख हुनेछ र त्यो पैसालाई म दुरुपयोग हुन दिने छैन। तपाईँले यो देशलाई बचाउनु पर्यो, किनभने यो देशलाई छिन्न भिन्न बनाइसकेका छन् भनेर आह्वान मात्रै गरिदिनुपर्छ,
सहयोग आउँछ।
सहयोग आउँछ। त्यति मात्रै हो र नेपाली मात्रै हो र संसारले यति माया गरेका छन् बालेनलाई। बालेन, अब म तिमीलाई नाक त फुलाउँदिनँ है फेरि, बालेन तिमी अहिले हिरो बनेका छौ, असली हिरो। तिमीले झुटा बोलेका छैनौ, तिमीले काम गर्न उद्धृत छौ। जस्तो कि इन्डियाका नेताहरूले झुटो बोल्छन् नि, नेपाली हिजोका गए गुज्रेका ती क्रोनिक क्यान्सरवालाले जुन झुटो बोल्थे नि, त्यो झुटो चाहिँ कमसेकम तिमीले बोलेका छैनौ,
हो, झुटो आशा देखा छैन,
झुटो आशा देखाएका छैनौ। र त्यसको निमित्त तिमीले तिम्रो देश बचाउनको निमित्त तिमीले आह्वान गरेको खण्डमा सम्पूर्ण नेपालीहरू तिम्रो पक्षधरमा छन्। इभन विद्यार्थीले पाएको 15 रुपियाँ, विद्यार्थीले पाएको 15 रुपियाँ, डेलीको 15 रुपियाँबाट चाहिँ 10 रुपियाँको नास्ता गर्लान्, 5 रुपियाँ तिमीलाई देलान्।
त्यति समर्थन छ जनताको।
त्यति समर्थन तिमीलाई छ। त्यसो भएको हुनाले विपक्ष चाहिँ क्रोनिक विपक्ष भएर नबस, राष्ट्र निर्माणको निमित्त विपक्ष बन, राष्ट्र निर्माणको निमित्त विपक्ष बन, राष्ट्रियताको निमित्त विपक्ष बन, र राष्ट्रिय सभ्यताको निमित्त विपक्ष बन।
पदम सर, अब अन्तिममा बालेन शाहलाई के सन्देश दिन चाहनुहुन्छ?
बालेन शाह, सर्वप्रथम त तिमी विचलित नहो, विचलित नहो, तर यो मानेमा यो भन्दिनँ कि तिमी उत्ताउलो पनि नबन, धेरै नबोलिदेऊ, नबोल, क्रियाशील हो। तिम्रा मन्त्रीहरूलाई पनि धेरै बोल्न नदेऊ, काम गरेर त्यसलाई मिडिया थ्रुबाट यो आज राष्ट्रले यो काम गरेको छ है, नागरिकले यसलाई चाहिँ उ गरिदिनु पर्यो, सेफ गरिदिनु पर्यो, नागरिकले नेपाली सम्पूर्ण नेपालीहरूले चाहिँ यसलाई सेफ गरिदिनु पर्यो भनेर आग्रह गर्दै जाऊ। भोलि तिमी बलिया हुन्छौ, देशको माटोलाई सुहाउँदैछौ, देशको माटोमा तिमी सुगन्धित बन्दैछौ र तिमीले देशको मिनरललाई प्रयोगमा ल्याएर राष्ट्रलाई धनी मात्रै होइन बलियो बनाऊ, राष्ट्रिय सभ्यतालाई धनी बनाऊ र सनातनलाई धनी बनाऊ।
अब
र अन्त्यमा फेरि पनि म भन्छु, यो राष्ट्रलाई बचाउनुको निमित्त तिमीलाई मेरुदण्डको आवश्यकता छ। त्यो मेरुदण्ड भनेको राज संस्था नै हो।
त्यसको लागि
नालायक राष्ट्रपतिहरू होइनन्, कुनै पार्टीको झोले राष्ट्रपति होइनन्, यो भन्न म बाध्य छु। समष्टिगत रूपमा नेपालीको राज संस्था बनाएर राख, बलियो राज संस्थालाई इस्टाब्लिस गर। धन्यवाद।
हस्, thank you so much.
हस्।